नमस्कार, सीआईएनमा आज हामी पुस्तक र पठनको बारेमा कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि आज हामीसँग एकजना अध्येता तथा लेखक अनि नेपालमा खास गरी कर्णाली क्षेत्रमा पठन संस्कृतिको विकास गरौँ भनेर केही समयदेखि निरन्तर लागिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो माधव चौलागाई। उहाँ जुम्लामा जन्मिनुभयो अनि सुर्खेत हुँदै अहिले चाहिँ काठमाडौँमा पनि बसेर काम गरिरहनु भएको छ। उहाँको भर्खरै सपाद लक्ष्य कर्णाली नाम गरेको किताब सार्वजनिक भएको छ। आज हामी यो किताबको विषयमा पनि कुराकानी गर्नेछौँ, कर्णालीको बारेमा अलिकति कुराकानी गर्नेछौँ र खास गरी त्यहाँ पठन संस्कृति, पठनको आनीबानी लगायतका विषयमा कुराकानी गर्नेछौँ। माधवजी, तपाईँलाई स्वागत गर्छु सीआईएनमा।
धन्यवाद लक्ष्मण सर।
तपाईँको यो किताब सपाद लक्ष्य कर्णाली केही समय अगाडि सार्वजनिक भएको छ। झट्ट हेर्दाखेरि यसको मुखाकृति हेर्दाखेरि पनि अलिकति फरक खालको देखिन्छ। यसको डिजाइन, यसको रूप रङ हामीले हेऱ्यौँ भने नाम पनि अलिकति अनौठो जस्तो, आम मान्छेले सम्झिँदाखेरि अलिक अनौठो अनौठो जस्तो लाग्छ। रातो किताब छ। यो सन्दर्भ त हामी केही बेर पछाडि कुराकानी यसमा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी एकैछिन पठनको कुरा खास गरी कर्णाली क्षेत्रलाई जोडेर गरौँ। तपाईँहरू केही समयदेखि कर्णाली रिडर सोसाइटी नामको एउटा संस्था खोलेर, खास गरी यो सुर्खेतमा वीरेन्द्रनगरमा यो संस्थालाई खोलेर तपाईँहरू चाहिँ त्यहाँ पठनको आनीबानी बढाउँ, यो पठनको लत लगाउँ भन्ने हिसाबले कामहरू गरिरहनु भएको छ। अहिले यसले के गरिरहेको छ त्यो बारे पनि भनिदिनु। त्यो सँगसँगै त्योभन्दा अगाडि खास गरी मैले थाहा पाएअनुसार चाहिँ एउटा यो कोभिडको बेलामा तपाईँहरूले यसको सुरुवात गर्नुभएको थियो। कसरी यो संस्था जन्मिएको थियो, योबाट पनि हाम्रो कुराकानीको चाहिँ मेलो यसैबाट पसाउन।
कर्णाली रिडर्स सोसाइटी एक्चुअली दर्ता चाहिँ भएको छैन होइन, एउटा कमिटी हो, गठन त्यसो बनेको छ।
गठनको कुरा चाहिँ भनौँ होइन,
यो कर्णाली रिडर्स सोसाइटीसँग म पनि अलिकति कनेक्टेड छु। अनि त्यसको पृष्ठभूमि के थियो भने यो कोरोनाको बेलामा सबैजना मान्छेहरू चाहिँ घरमै बसिरहेको थिए। अनि के गर्ने के गर्ने के गर्ने, यो लकडाउनहरू लम्बिँदै जाँदाखेरि चाहिँ यो कर्णालीमै सुर्खेत वीरेन्द्रनगरमा भएका केही साथीहरूले चाहिँ यो किताब पढिरहेका मान्छेहरूसँग कुराकानी गरेर किताबको बारेमा कुरा गरौँ भन्ने सुरुवात गर्नुभयो। अनि त्यो हुँदाखेरि चाहिँ कर्णाली रिडर्स सोसाइटी भनेर एउटा पेज क्रिएट गर्नुभयो र अनि त्यसरी म जोडिएँ त्योसँग। अनि हामीले चाहिँ विशेष गरेर मैले चाहिँ त्यो त्यहाँ किताबको बारेमा बोल्नको लागि त्यो पेजमा गएर लाइभ गरेर आफूले जे पढाएको छ जुनसुकै विषयको त्यो बारेमा बोल्नु पर्थ्यो। अनि त्यो बोल्ने क्रममा चाहिँ मान्छेहरूलाई चाहिँ कनेक्ट गर्ने अनि कतिपय मैले चिनेको साथीहरूको सर्कलसँग, जुम्लाको अथवा अन्यत्र ठाउँको मेरो कामसँग जोडिएका मान्छेहरूसँग इन्करेज गर्ने, आफूले जे पढेको छ बोलौँ, बोल्नलाई केही पनि त्यो यस्तो गर्नुपर्छ भन्ने स्ट्यान्डर्ड हुँदैन, आफूलाई लागेको कुरा बोल्नलाई आफूभन्दा सक्षम त अरू कोही पनि हुँदैन नि त। भनेपछि भन्दाखेरि धेरै मान्छे जोडिनु भयो। अनि त्यो चल्यो झन्डै झन्डै 100वटा दिन जस्तो त्यो चल्यो होला, 100वटा एपिसोड। त्यसपछि चाहिँ लकडाउन सकिएपछि मान्छेहरू आफ्नो चाहिँ धुनमा भएर त्यो एक प्रकारले सुस्त भएको थियो। अनि केही समय अगाडि चाहिँ त्यो डाक्टर नवराज केसीको लास्ट इयर चाहिँ किताब आयो, यो शून्यको मूल्य।
शून्यको मूल्य।
अनि त्यो किताबमा चाहिँ यो विभिन्न लाइक चितवन या पोखरा या यस्तो यस्तो सहरहरूमा काठमाडौँमा किताबको चर्चा गर्ने ससाना ग्रुपहरू हुँदो रहेछन्। उहाँहरूले चाहिँ इन्भाइट गरेर कुरा गर्नुभयो, तर आफ्नै प्रदेशमा यस्तो खाले नभएको महसुस उहाँले सुनाउनुहुन्थ्यो क्या। अनि त्यो सुनाइरहेको कुरालाई चाहिँ होइन यस्तो त एउटा पठन संस्कृति कर्णालीमा विकास गर्नुपर्छ है भनेर हामी पटक पटक काम गरिराख्ने, कुरा गरिराख्नेलाई यसलाई चाहिँ फर्मल्ली पनि एउटा चाहिँ कर्णाली रिडर सोसाइटी जस्तो बनाउनुपर्छ भन्ने सोचेपछि अनि त्यो पहिलाको जुन एउटा सुसुप्त भएको चिजलाई चाहिँ फेरि यो नयाँ नयाँ अभियानसँग चाहिँ त्यो जोडिएर अनि कर्णाली रिडर सोसाइटी भयो। र त्यो सोसाइटीको मार्फत अनि त्यहाँको अर्को संस्थाहरूसँग मिलेर यो वर्षको चाहिँ वर्ल्ड बुक डे अप्रिल 23 जुन दिन एक्चुअली यो किताब पनि मेरो विमोचन भएको थियो, त्यो दिन चाहिँ कर्णाली पुस्तक पर्व भनेर सुरुवात गर्ने भनेर त्यही कर्णाली रिडर सोसाइटीबाट कुरा आयो। अनि त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण किन छ भने त्यो पुस्तक पर्वलाई हामी कर्णाली लिट्रेचर फेस्टिभल भनेर मनायौँ। त्यसमा किताबको लेखन र पठन संस्कृतिको विकास गर्ने हेतुले त्यो सुरुवात गरियो। र लेखन पठनलाई चाहिँ इन्करेज गर्नको लागि यो लेखनको रूपमा चाहिँ यो किताबहरू प्रकाशन गर्ने, जस्तो मैले यो एउटा गरेको कुरा पनि त्योसँग जोडिएको भयो। पठनको लागि त कर्णालीकै बारेमा लेखिएका, कर्णालीकै मान्छेले लेखेका, कर्णालीको बारेमा चाहिँ कर्णालीका र बाहिरका मान्छेहरूले लेखेका के छन् त पहिला त्यो थाहा पाउन त भन्ने भएपछि त्यो छरिएको छ, एकदमै थोरै छ, अभाव छ भन्ने हुँदा हुँदै हामी एउटा अभियानको रूपमा, एउटा क्याम्पेनको रूपमा चाहिँ त्यसलाई कलेक्सन गर्न थाल्यौँ। सकेसम्म भएको हामी किन्ने, फ्रीमा उपलब्ध भयो भने त्यो पनि लिने, अनि नभएको रेयर बुकहरूलाई खोज्ने, कुनै कुनै यस्तै पऱ्यो भने हामी कपी गर्न सकिने अब राइट्स पाउनेहरू गर्ने भनेर सुरु गरेपछि अनि 13वटा स्टल चाहिँ हामी त्यो दिन राख्न सक्षम भएका थियौँ क्या। झन्डै झन्डै 500वटा चाहिँ डिफ्रेन्ट किताबहरू कलेक्सन गरेका थियौँ र त्यसको बिब्लियोग्राफी पनि बन्दैछ। सो त्यसले के गर्छ त भन्दा यो पठन लेखन संस्कृतिलाई बढाउनुको लागि एउटा आधारशिला बन्छ। जसरी काठमाडौँमा हामी यो किताबहरू किन्न जाँदाखेरि कर्णालीको विषयको किताब छ भन्यो भने चाहिँ एक दुईवटा किताबहरू मात्रै हुन्छ होइन, धेरै पाउँदै पाउँदैन, आख्यानात्मक छ। अनि त्यो भएका चिजहरू पनि कुन लाइब्रेरीमा कोही व्यक्तिसँग होला, मार्केटमा पर्याप्त छैनन् होइन। त्यो अभावलाई यो एउटा यो बिब्लियोग्राफी, यो सूची बन्यो भने चाहिँ तपाईँको हामी लाइब्रेरीलाई, बुक सपहरूलाई पनि दिने प्लान गरेका छौँ। त्यो भयो भने आफूसँग भएको त आफूसँग भयो भयो, नभएको पनि उहाँहरूले चाहिँ यो फलानु ठाउँमा हुनसक्छ भन्न सक्छन्।
खोज्न पनि सक्नु।
सो त्यसरी यो पठन लेखन संस्कृति बढाउने अभियान र कर्णाली रिडर सोसाइटी चाहिँ अगाडि आएको।
तपाईँले अघि पनि भन्नुभएको जस्तो अहिले यो किताब, यो पठन संस्कृति भनेर हामी भन्छौँ, भला यो संस्कृति बन्न त अझै समय लाग्ने कुरा, पहिला त बानीकै कुरा पनि होला। केही ठाउँहरूमा यस्ता साना समूहहरूले केही कामहरू गर्न थालेको अलिकति यिनीहरू सक्रिय भएको जस्तो देखिन्छ, तर यी समूहहरू चाहिँ साना छन्, यी समूहमा आबद्ध भएका मान्छेहरू चाहिँ थोरै छन्, अनि जसले गर्दाखेरि चाहिँ कुराकानी हुन्छ, केही दिन चर्चाहरू हुन्छन्, तर त्यो अघि भने जस्तो संस्कृतिकै रूपमा विकास गर्नका लागि त निरन्तर जुन यो कुराहरू भइरहनु पर्ने हुन्थ्यो त्यो हुन चाहिँ अझै पनि सकिरहेको छैन। यो नेपालमा तपाईँ लेखक पनि, पाठक पनि, अध्येता पनि भएको हिसाबले कस्तो लाग्छ तपाईँलाई कि यो निरन्तर किताबका कुराहरू भइरहन अथवा यो अहिले भइरहेको कुरालाई अझै माथिल्लो स्तरमा लैजान, थप बलियो बनाउन चाहिँ हामी कहाँ चुकिरहेका छौँ, अथवा भर्खर भर्खर हामीले सुरुवात गरेको भएर यति हुँदैछ, अझ हामी गर्न सक्छौँ भनेर एकदम खुसी नै हुनुपर्ने कुरा हो कि यो कस्तो निराशाको कुरा हो कि तपाईँलाई के लाग्छ?
एउटा त एउटा बोध हुनुपर्छ जस्तो लाग्छ क्या। तपाईँको पठन किन महत्त्वपूर्ण छ भन्ने जब बोध हुन्छ नि, पठन संस्कृति विकास हुन्छ। त्यो पठनको कुरा गर्दा विद्यालयमा पढि त रहेछौँ नि भन्ने हुन्छ नि त। विद्यालयको पठन र विद्यालय बाहिरका पुस्तकका पठन भिन्न कुरा हुन् भन्ने लाग्छ। विद्यालयले बाहिरका कुरा पढ्नलाई सिप सिकाउँछ, तर त्यो विद्यालयले चाहिँ सबै मान्छेले एकै नासे सोच्ने सिकाउने हो क्या, एकै नासे काम गर्ने सिकाउने हो, एउटै, किनभने एउटै टेक्स्ट हो।
किनभने एउटै कुरा पढाउँछ, एउटै पाठ्यक्रम छ,
तर तपाईँको त्यो एक नासेबाट अलिकति बियोन्ड जानको लागि तपाईँलाई अरू चिज पढ्नुपर्छ, त्यो चाहिँ गैर पाठ्यपुस्तकहरू। अनि गैर पाठ्यपुस्तक तपाईँको आख्यान होला, गैर आख्यान होला, सबै खाले हुन सक्छन् होइन। अनि त्यो पढ्नुले चाहिँ मान्छेको जुन तरिकाको इमेजिनेसन बनाउँछ, तपाईँको सृजनात्मक रचनात्मक क्षमता, त्यो भनेको त्यो मान्छेलाई अहिलेको यो कम्पिटेटिभ सोसाइटीमा अरूभन्दा चाहिँ अलिकति भनौँ न अग्रसर हुनको लागि, अलिकति चेतनशील हुनको लागि चाहिने चिज हो होइन, त्यो चाहियो।
अलि फरक हुनलाई
यो कुराको बोध हुन थाल्यो भने चाहिँ यो अगाडि बढ्ने हो। कर्णालीमा अब यो चिजसँग चाहिँ केही प्यासनहरू भएको मान्छे जोडिनुपर्छ होइन। जस्तो अघि मैले भनेको डाक्टर नवराज केसी अहिले हाम्रो सर्कलको साथीहरूमा, अनि त्यहाँ भएको केही युथहरू, त्यहाँ केही जर्नलिजम सेक्टरमा काम गरिरहेको साथीहरू, केही लेख्न रुचि हुने मान्छेहरू छन्। तर अब उनीहरूको लागि चाहिँ अवसर पनि सिर्जना गर्नुपर्छ भन्ने हो क्या। सो केही पनि भएन भने त यत्तिकै त्यो लहरको लागि भयो, अनि तपाईँको 2-4 दिनपछि त त्यो त हराइहाल्छ नि त, हुँदैन नि होइन।
त्यसको दिगोपना त नहुने भयो
र कर्णालीमा खास अहिले गर्न खोजिरहेको चाहिँ तपाईँको हाम्रो त्यहाँ वीरेन्द्रनगरमा भएको साथीहरूले कर्णाली रिडर सोसाइटीको ससानो सर्कलहरू धेरै स्कुलहरूमा बनाउनु भएको छ क्या। त्यहाँ किताबहरू पढ्ने कसरी, किताब किन पढ्ने भन्ने कुराहरू, नयाँ नयाँ किताबको चर्चाहरू गर्ने कुराहरू, स्कुललाई पनि त्योसँग जोड्ने कुराहरू गरिराख्नु भएको छ। अब सँगसँगै त्यो कर्णालीमै ओभरअल चाहिँ पठन संस्कृति, लेखन संस्कृति बढाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले यो किताब, मैले जति धेरै किताब, अन्य किताबहरू, पुराना पुस्तकहरू विदेशी स्वदेशीले अङ्ग्रेजीमा नेपालीमा लेखेकोसँग पहुँच पाएर जब मैले पढ्न सकेँ नि, त्यसपछि मात्रै मैले चाहिँ यो किताब लेख्न सकेँ हो नि त। अनि यो अरूभन्दा अलिकति भिन्न हुने भनेको सायद धेरै थोरै मान्छेहरूले पाउने पहुँच चाहिँ मैले पाएँ क्या, त्यो पढ्ने अभ्यास।
हो। अब यो यसरी काम गर्दाखेरिका अब त धेरै वर्ष त भएको छैन, तर अघि पनि तपाईँले भन्नुभयो यो क्षणिक मात्रै हुन्छ, तपाईँ लहरमा अथवा एकदम भावुक भएर गरौँ न त भनेर भन्ने कुरा चाहिँ त्यसको टेको बलियो भएन भनेदेखि त्यसलाई निरन्तरता दिन सकिँदैन, किनकि सब मान्छेका त अनेकौँ अभावहरू छन्, आवश्यकताहरू छन्, त्यो पुरा गर्न जानु पर्यो, एकै ठाउँमा बस्न नसकिएला।
किताबको बारेमा मात्रै छलफल गरेर खानै नपुग्ला होइन, जीविका नचल्ला, यस्ता कुराहरू छन्। तपाईँले के महसुस गर्नुभयो, अप्ठ्याराहरू के के रहेछन् यसलाई निरन्तरता दिनका लागि, अथवा भनौँ न यसरी छलफल गर्ने पाठ्यपुस्तकहरूकै स्थिति के छ, यसमा रुचि राख्ने पाठकहरूको अवस्था के छ होइन, अरू थुप्रो प्राविधिक अरू अरू अब्सट्याकल्सहरू अहिले आइरहेका छन्, अवरोधहरू, तिनले कस्तो इम्प्याक्ट पारेका छन्, तपाईँको अनुभव कस्तो रह्यो?
एउटा त मान्छेको बेसिक निड, आधारभूत आवश्यकता नै पुरा नभएपछि त मान्छे पढ्ने भन्ने त उसको त्यो नेक्स्ट लेभलको कुरा भयो, सक्दैन। अब पाठ्यपुस्तकै नपुग्ने कर्णाली जस्तो ठाउँमा तपाईँ त्योभन्दा अरू चिजहरू पुगेर पढ्ने भन्ने कुरा त झन् गाह्रो कुरा थियो।
दोस्रो कुरा भयो
फाटाफुट्टा कसैले ल्याएको किताब चाहिँ त्यो पनि बाँडीचुडी गरेर पढ्दा पढ्दा किताब च्यात्तिन्थे, पानाहरू च्यात्तिने, अहिले पनि त्यस्तो छ। अब र हामीलाई चाहिँ यो आर्थिक रूपमा चाहिँ हल नहुने, रोजगार नहुने चिजहरू पढेर साध्य पनि छैन। सो मैले भनिरहेको हुन्छु कि अहिलेसम्म हाम्रो बारेमा, आफ्नो बारेमा नलेखिएको कारणै त्यही थियो नि त, आर्थिक अभाव होइन, जीवनस्तर नै त्यो भइरहेछ, कहाँ मान्छेले यतातिर लेख्ने। एक त तपाईँको शिक्षाको पहुँच नै धेरै पछि पुग्यो, अनि जो जो मान्छेसँग पुग्यो उनीहरूको लागि पहिलो प्राथमिकता त आर्थिक रूपमा आफूलाई चाहिँ स्टेबल बनाउनु थियो नि त। सो अब तर अहिले यसो हेरिराख्यो भने चाहिँ धेरै मान्छेहरूलाई चाहिँ त्यो दुई छाक खाने कुराको चाहिँ बाध्यताभन्दा अलिक माथि उठ्न थालेको जस्तो छ नि त। त्यो भएपछि बिस्तारै मान्छेहरूलाई चाहिँ यसमा रुचि हुने हो क्या। कला साहित्य संस्कृति फस्टाउने भनेको कुन समाज भने अभाव हुने समाजमा चाहिँ एकदमै कम हुन्छ क्या, त्यहाँ चलिरहेको हुन्छ नि, तर त्यो कुरा चाहिँ लिखितमा डकुमेन्टेड भएर त्यो जुन हुन्छ नि, जुन दस्तावेज हुने अथवा त्यसको बारेमा चर्चा परिचर्चा हुने त्यस्तो सोसाइटीमा सम्भव हुन्थेन र कर्णालीमा सम्भवतः त्यही भएर पनि भएन थियो होला। अब हेऱ्यो भने चाहिँ त्यो नयाँ पुस्ताहरूमा त्यो कुराहरू आएको छ र अब सबै मान्छेले पढ्ने यसैमा लाग्नुपर्छ भन्ने छैन क्या, तर पढ्ने कुरालाई चाहिँ रुचि मानेर अनि त्यसमा आफूले केही एकदमै राम्रो गर्न सक्ने क्षमता हुने मान्छेलाई यस्ता वातावरणले चाहिँ कसै न कसैलाई जोड दिन्छ क्या। त्यो मध्ये चाहिँ कोही मान्छेको लागि त त्यो सही प्लेटफर्म बन्ला नि हो, त्यस कारणले चाहिने हो। सबै मान्छे पढन्ते हुनुपर्छ, सबै किताब पढ्नुपर्ने हुन्छ, सबैले त्यो गऱ्यो भने त फेरि संसार त चल्दैन नि त होइन।
नचल्ला होइन
त्यो मध्ये जो जसलाई हुन्छ अवसर पाएपछि मान्छेले गर्न सक्दो रहेछ नि। अहिले पनि गीत सङ्गीतहरूमा कस्तो राम्रो गर्नेहरूले अवसर पाउँदा यति उनीहरू चम्किन्छन् नि त। सो पढाइ पनि त्यही हो क्या होइन, रचनात्मक रूपमा लेख्नको लागि वातावरण होला। हामी यो कर्णाली रिडर सोसाइटीबाट कि अरू अभ्यासहरू पनि गरेका छौँ। एउटा सोच सायद यो यहाँ भन्दा नि हुन्छ होला, अस्ति हाम्रो यो पठन लेखन संस्कृतिको जुन उत्सव गरिराख्दा हाम्रो बुद्धिसागरजी जानुभएको थियो, अनि कर्णालीकै युवाहरूलाई त्यो युवा युवतीले चाहिँ लेखनको लागि चाहिँ त्यस्तो सिपहरू अथवा उसले कसरी लेखिरहेको हुन्छ भनेर भन्नु पऱ्यो भने म एकदम उहाँहरूलाई चाहिँ तपाईँको सिकाउनलाई तत्पर छु भन्नुहुन्थ्यो क्या। भनेपछि त्यस्ता मान्छेहरू चाहिँ त्यस्तो गर्न चाहनेहरू चाहिँ एकदमै राम्रा आफूलाई स्थापित गरिसकेका मान्छेहरू छन् र कर्णालीलाई प्रेम गर्छन्, अनि त्यस्तो मान्छेहरूसँग त्यो जोड्ने सम्बन्ध सेतु चाहिँ कर्णाली रिडर सोसाइटी हुनसक्छ कि।
हो। अब यस्तो कुरामा तपाईँ लामो समय पढ्नुभयो, अहिले तपाईँ लेखक पनि हुनुभयो होइन। हाम्रा धेरै समस्याहरूमध्ये एउटा समस्या भनेको चाहिँ ती उन्नत स्तरका किताबहरू छैनन् भन्ने कुरा पनि छ होइन। बानी जगाउने खालका होइन, पढ्ने भन्ने कुरा अहिले नै पनि एक खालको एकदम सोफिस्टिकेटेड जस्तो लाग्छ कि, एकदम गुम्फन जस्तो नि, केही सीमित मान्छेहरूले एकदम हुन्छ नि त्यो चाहिँ बेग्लै खालका मान्छेलाई मात्रै पढ्ने होला भन्ने जस्तो एउटा परिधि जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ यो किताबहरू हामीसँग मनज्ञ मात्रामा हुने नहुने कुरा, अथवा त्यो रहर लाग्दा किताबहरू हुने नहुने कुरा, हामीले पढ्नुपर्छ पर्छ पर्छ भनेर केही मान्छेले भनिरहने, तर त्यो अनुसारका चाहिँ हामीसँग टेक्स्ट अथवा त्यस्ता त्यस्ता खालका गुदी भएका चिजहरू नभएको कारणले, किताब नभएको कारणले कतिको अप्ठ्यारो परिरहेको छ मान्छेलाई?
यसो छ, यो पढ्ने कुरा, किताब पढ्ने कुरालाई चाहिँ कहिलेकाहीँ चाहिँ एकदम रोमान्टिसाइज गरिएको छ क्या। यो भन्छ नि तपाईँलाई मनपर्ने 5 किताब कुन, तपाईँलाई चाहिँ मनपर्ने 5वटा आख्यान कुन, यस्तै तरिकाले लेखि भनिन्छ नि। त्यो मलाई चाहिँ त्यो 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 सही प्रश्न हो जस्तो लाग्दैन क्या। एक त तपाईँको चाहिँ कृतिलाई नाप्ने कुनै मापन हुँदैन, तपाईँको कसैले बनाएको सिर्जनाको त्यो बिल्कुल फरक हो क्या। त्यो एकले अर्काको कुनै पनि त्यो मानकमा राख्दाखेरि चाहिँ फेरि त्यो टेक्स्ट बुक टाइपको भयो क्या। टेक्स्ट बुकमा चाहिँ इतिहासको अथवा के अरे किताबका यति विधा हुन्छन् भनिदियो, अनि त्योभन्दा बियोन्ड सोच्न नसक्ने भयो नि त। त्यसलाई भत्काउनुपर्छ भन्ने सम्भवतः मेरो किताबमा पनि त्यो केही मान्यताहरूलाई भत्काउन खोजेको हो क्या। अनि त्यो किताब पढ्ने कुरालाई नै यस्तो गम्भीर होइन, अनि तपाईँको मान्छेहरूलाई चाहिँ त्यो विदेशतिर चर्चित भएका अथवा त्यो न्युयोर्क टाइमको बेस्ट सेलर लिस्टमा भएका होइन साताका यस्तो यस्तो भनेर होइन एकदमै कम्प्लिकेटेड रोमान्टिसाइज गरिदिएको छ क्या। त्यो होइन क्या। पढ्ने भनेको चाहिँ सिम्पली चाहिँ कुनै एउटा गाउँतिरको मान्छेले चाहिँ कलेक्सन गरेको उसकै आफ्नो गाउँका पेरिफेरीका कथाहरू पनि हुन सक्छन्, अथवा तपाईँले कुनै सैद्धान्तिक रूपमा आफूलाई रुचि भएका कुनै विषय नै हुन सक्छन्। र हामीलाई कहिलेकाहीँ प्रेरणादायी यस्तो यस्तो भनेर एक दुईजना चाहिँ लाइक संसारमा हजारौँ मान्छे फेल हुँदाखेरि एकजना सफल भएको हुन्छ, अनि त्यसको सफलताको कथालाई यसरी हजारौँ मान्छेलाई फेरि सफल बनाउँछु भनेर पढ्न प्रेरित गर्ने भन्दा तपाईँलाई मान्छेलाई चाहिँ स्वतन्त्र छोडिदिएर होइन, आफ्नो रुचि कहाँ जागिरहेछ त्यहीँतिर जाने भन्ने कुरालाई चाहिँ प्राथमिकता दियो भने अनि बल्ल चाहिँ तपाईँको फरक फरकपना आउँछ क्या।
ग्लोरिफाई गर्ने हो। त्यही कुरा पनि त किताबहरूको मार्फतबाट भन्नु पर्यो भनेदेखि त त्यस्ता पनि त किताब लेखिनु पर्यो होला नि त फेरि।
हो। अनि यो किताब मैले जुन लेखेको छु नि, कर्णालीमा यस्तो खाले विचारहरू निकाल्न सक्ने किताबको अभाव मैले ठानेको भएर नै लेखेको हो। अनि यो कुरा चाहिँ यो एउटा चाहिँ साङ्केतिक रूपमा मानौँ न होइन, यति धेरै कन्टेन्ट छ हाम्रो नेपालमा, हाम्रो सोसाइटीमा, जहाँसुकै पनि कम्युनिटिजमा, पूर्व पश्चिम जतातिर पनि, तर हामीले लेख्दाखेरि चाहिँ हाम्रो समाजभन्दा बाहिरको कुरा धेरै लेख्ने अथवा कल्पनाको त्यो अर्कै उडानतिर देखिँदैन क्या। तर तपाईँ रियल आफ्नो सोसाइटीसँग लेख्नु, आफ्नो चिजसँग जोड्ने हो भने चाहिँ धेरै कुराहरू चाहिँ उजागर हुनसक्छ क्या। अनि त्यहीभित्र हेर्नु विविधताहरू कति आउँछ होला भन्ने कुरा हो क्या। अब अनि र सबभन्दा लेख्न सजिलो भनेको तपाईँ आफू हुर्के बढेको परिवेश हो भने त्यो जतिको फ्यामिलीहरू तपाईँ बाहेक अरूको पनि हुँदैन क्या। त्यो अथोरिटी लिएर लेख्ने हो नि त होइन। नत्र हामीलाई चाहिँ छेकेको केले भने मैले लेखेको राम्रो होला कि नहोला, अर्को जस्तो मैले खतरासँग लेख्न सक्छु कि सक्दैन, त्यो त भाषा एउटा मिडियमको रूपमा भयो क्या। तर विषयवस्तु त आफू हुर्के बढेको, आफूले भोगेको देखेको त्यो परिवेश जतिको त अर्को कोही दोस्रो मान्छे हुँदैन संसारमा। भनेपछि त्यही लेख्नलाई किन हिचकिचाउने भनेर मैले पनि त्यस्तै गरेँ हो खासमा।
अब यो अझ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कर्णालीमा पनि अब बिस्तारै त्यहाँका मान्छेहरू पनि जुर्मुराउन थालेका छन् पठनको कुरालाई लिएर होइन। यस्ता तपाईँहरू जस्तो कर्णाली रिडर्स सोसाइटी जस्ता समूहहरू बन्ने अथवा अनलाइनबाट भए पनि त्यो कुराकानी गर्ने, किताबहरू लेख्न प्रेरित गर्ने, अरू समूहहरू सासाना समूहहरू विद्यालयमा अरू ठाउँहरूमा बन्ने भनेर। अब अहिले यो कुरालाई एकचोटि फेरि जोडेर भन्दाखेरि चाहिँ समग्रमा अब कर्णालीको पनि सुर्खेतको मात्रै कुरा गऱ्यो भने फेरि अलिक नमिल्ला, अलिक सुगम ठाउँ भएको हिसाबले तपाईँ जुम्लाको मान्छे, जुम्लामा अरू जिल्लाहरूमा जुन जुन ठाउँहरूलाई हामीले एकदम दुर्गम होइन अभावको भाष्य बनाएर अहिलेसम्म परिभाषित गर्दै आएका छौँ, जानेर नजानेर साहित्यमा पाठ्यपुस्तकमा जतासुकै ती ठाउँहरूमा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो अब हामी चाहिँ सम्भावनाको खानी पनि हौँ भन्ने गरी त यो कुरा चाहिँ किताब मार्फत हामी ल्याउँ, पढेर यो कुरा लिएर आउँ भनेर जुट्ने युवाहरूको त्यस्तो स्थिति चाहिँ कस्तो छ कर्णालीमा?
त्यो चाहिँ सम्भव छ, हुनसक्छ। मैले चाहिँ 4 वर्ष 5 वर्ष अगाडि चाहिँ कर्णाली लेख्छ भन्ने एउटा चाहिँ सानो क्याम्पेन गरेको थिएँ क्या। त्यसमा चाहिँ जो जसलाई चाहिँ आफूलाई लेख्न मन लाग्छ लेखौँ त भनेर 17-18वटा चाहिँ मान्छेहरूले आफ्नो कुराहरू लेख्नु भएको थियो। एक्चुअली त्यो त्यति बेला चाहिँ मैले चाहिँ यसरी चाहिँ आएका छन् अनि तपाईँहरूले चाहिँ स्पेस दिनु न छापिदिनुलाई भनेर भनेपछि सेतोपाटीले चाहिँ सिरिजै बनाइदिनु भएको थियो 10वटाको। भनेपछि त्यो भएको थियो क्या। अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने यो लोकवार्ता परिषद नेपाल भन्ने एउटा संस्था छ जसमा एकदम विद्वत वर्गहरू उहाँहरू चाहिँ त्यसको सदस्य हुनुहुन्छ, विभिन्न अध्यापन क्षेत्रहरूमा काम गर्नुभएको, विभिन्न अरू क्षेत्रको प्रबुद्ध व्यक्तित्वहरू। उहाँहरू चाहिँ विगत लामो समयदेखि चाहिँ देशका धेरै भागहरूमा उहाँहरू भ्रमण गर्ने र त्यो ठाउँका मान्छेहरूसँग कुराहरू चाहिँ लेख्ने, यो लेखनका कुराहरू गरेर अनि त्यसलाई पछि एउटा चाहिँ प्राज्ञिक रूपमा काम लाग्ने चाहिँ एउटा यो भोल्युम निकाल्नु हुँदो रहेछ। तर कर्णालीको पनि यो जुम्ला, मुगु, कालीकोट त्यो भागतिर उहाँहरू चाहिँ जान चाहनु भएको, तर परिस्थिति नमिलिरहेको रहेछ। अनि उहाँहरू चाहिँ योभन्दा अगाडि 12वटा गरिसक्नुभएको, 13औँ एउटा सङ्गोष्ठी भन्नुहुन्छ, त्यो चाहिँ कर्णालीमा गर्ने जुम्लामा, अनि मलाई चाहिँ त्यसको लागि चाहिँ कोअर्डिनेट गरिदेऊ भनेर कुरा गर्नुभयो। अनि मलाई चाहिँ त्यो एकदम अपर्च्युनिटी लाग्यो। उहाँहरू कम्तीमा 30 जना त्यस्ता चाहिँ विज्ञ प्राज्ञहरू चाहिँ आफै उहाँ जुम्ला जाँदै हुनुहुन्छ। र अनि त्यस्तो हो भने चाहिँ हामीले जुम्ला, कालीकोट, मुगुको चाहने, लेख्न चाहने मान्छेहरूलाई कनेक्ट किन नगरौँ, हामी चाहिँ ती मान्छेहरूलाई चाहिँ पत्ता लगाउँछौँ र उनीहरूले लेख्न चाहने विषयवस्तुको बारेमा कुरा गर्छौँ। तपाईँहरू चाहिँ त्यसलाई चाहिँ भनौँ न परिष्कृत गर्ने होइन, त्यसलाई चाहिँ लेखनको रूपमा चाहिँ विकसित गर्ने कुरामा चाहिँ सहयोग गरिदिनुहोस्। त्यो भयो भने चाहिँ विषयवस्तुको लागि चाहिँ उनीहरू हुन्छन् सक्षम, अनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ रिफाइन गर्ने कुरामा हेल्प गरिदिनुहुन्छ भने चाहिँ हामी यो क्याम्पेन अगाडि बढाउँछौँ भनेर खासमा त्यो सुरु गरेका छौँ। त्यसको चाहिँ वैशाख यो जेठको 10 गते जुम्लामा एउटा सानो बैठक गर्दैछौँ। त्यसपछि त्यो लेखन क्रम सुरु हुन्छ र अनि कार्तिकसम्ममा उहाँहरू फेरि उहाँहरूको एउटा टिम त्यो भनौँ 30 जना जानुहुन्छ। त्यति बेला लेखकहरूसँगै उहाँहरूसँग सँगसँगै हुन्छ। त्यो लेखक जो पनि हुनसक्छ, यो तपाईँको स्कुल गएर पढेको पनि हुनसक्छ, नपढेको पनि, महिला पुरुष जुनसुकैले पनि इच्छुकहरूले हुनसक्छ। त्यसले के गर्छ त भन्दा उहाँहरूले लेख्ने भनेको आफ्नै परिवेशको कुराहरू हो क्या, र त्यो एकदमै ठुलो सिफ्ट हो भन्ने लाग्छ। पहिला पहिला हामीले के हुन्थ्यो भने गाउँको आम एउटा कोही मान्छे बाहिरको अध्येताहरू कोही गयो भने एउटा की इन्फर्मेन्टको रूपमा मात्रै हुन्थ्यो क्या, सूचनादाता होइन अथवा जानकारी दिने एउटा व्यक्ति, र उनीहरू चाहिँ एउटा thank Yuma लेखिया हुन्थ्यो, तर उनीहरूको आफ्नै सृजनाहरू हुन्थेन होइन। अब योबाट चाहिँ के हुन्छ भने त्यो मान्छे चाहिँ आफै लेखक बन्छ क्या होइन, लेख्नु मिल्यो नि त, आफ्नो कुराहरू राख्न सक्यो नि त होइन। अनि त्यो कोलाबोरेसन पनि हुने भयो। सम्भवतः यसले चाहिँ धेरै नयाँ कुराहरू चाहिँ उहाँहरूले उजागर गर्नुहुन्छ होला, नयाँ कुरा राख्नुहुन्छ होला। सो यो पनि एउटा योगदान हुनसक्छ त्यो दिशातर्फ भन्ने कुरा पनि सुरुवात भइरहेछ।
अब अरू त्यस्ता तपाईँहरू जस्तो अब यो एकैछिनमा ओभरनाइट एक दुई दिनमा हुने कुरा पनि भएन, लगातार निरन्तर यसको लागि त काम गरिराख्नु पर्यो। अरू त्यस्तो तपाईँहरू जस्तो त्यहाँका अगुवाहरूले जुन लेखन पठनको क्षेत्रमा लागिरहनु भएको छ, अरू के के कामहरू गर्दै हुनुहुन्छ कर्णालीमा यो पठन संस्कृति अथवा पठनको आनीबानी विकास गर्नका लागि चाहिँ?
जस्तो अब अहिले चाहिँ धेरै हिसाबमा चाहिँ यो अरू डिफ्रेन्ट मिडियमहरू खुलेका छन् नि त होइन, ठाउँ ठाउँमा। यो न्युज यिनीहरू चाहिँ अब एकै नासी त्यो न्युजकै बारेमा अथवा यस्तोमा गइरहेछ भने बिस्तारै यो पठनको कुराहरू पनि चर्चा हुने चलनहरू भएको छ। यही मेरै किताबको नि होइन, किताब आइसकेपछि पढ्न चाहने मान्छेहरू एकदमै धेरै थिए। म जुम्लाको एकजना पत्रिका बेचिराख्ने, किताबहरू बेचिराख्ने एकजना साथीले सुनाउनु भएको थियो, 24-25 वर्ष भयो उहाँले चाहिँ त्यहाँ पसल चलाएर बसाएको, कुनै एउटा नयाँ किताब आएको छ भनेर सोधेर मान्छे चाहिँ किन्न अहिलेसम्म कोही पनि आएको थिएन, आउँथेन अरे क्या। अनि यो चाहिँ 3-4 जना आए यार नाम सोध्दै किताबको बारेमा भनेपछि त्यो सिफ्ट होइन भन्यो नि, त्यसरी मान्छे चाहिँ सोध्न आइरहेछ भनेपछि त्यो क्युरियोसिटी जगाउनुको लागि अहिले तपाईँ हामीले गरिरहेको यो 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 एउटा किनभने तपाईँहरूले हामीलाई मलाई बोलाएर यो विषयमा कुरा गर्न थाल्नुभयो, अर्को होइन अरू मान्छेहरूले कुरा गर्न थाले, त्यसले पनि त अब मेरो नेटवर्कको मेरो साथीभाइहरूसँग यो कुरा पुग्दाखेरि चाहिँ उनीहरूलाई पनि रुचि हुने भयो, तपाईँको मार्फतबाट जानेहरूले तिनीहरूसँग पनि रुचि हुने भयो।
त्यसको रस बस्दैछ भनौँ न होइन,
I think यो एउटा चाहिँ त्यो हुन्छ नि, हामीले काम गरिरहेको साथीभाइहरूसँग चाहिँ एकदम कसैको कुरा काट्ने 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 माहौल छ भने तपाईँको दिमागभरि कुरा काट्नेतिर जान्छ होइन। तर सृजनात्मक रचनात्मक कुरा गर्ने साथीहरूको सङ्गत छ भने तपाईँ पनि सृजनात्मक रचनात्मक हुनुहुन्छ। यो आम थ्योरी नै हो क्या, सङ्गत कस्तो बन्छ भन्ने कुरा। अनि यो तपाईँले कुरा कसरी सुनिराख्नु भएको छ त्यसले पनि असर गर्छ। सो लार्जर रूपमा चाहिँ हामी त्यसलाई अलिकति पोजिटिभ होइन, सकारात्मक कुराहरूलाई गरौँ। यसको मतलब चाहिँ त्यो हामीसँग भएको कमजोरीलाई लुकाउने भन्ने होइन कि कमजोरीलाई एक्सेप्ट गर्दै सकारात्मक कुराहरूलाई पनि गरौँ, अनि सायद सोसाइटीमा चाहिँ चेन्ज आउँछ भन्ने कुरा हो। यी सँगसँगै अब I think त्यो अब जस्तो हामीले यो कर्णाली उत्सव कुडा कर्णालीका गरेर जुन अभियान जस्तै होइन गरिरहेको थियौँ, वार्षिक रूपमा 5औँ संस्करण सकिरहेको, त्यो पनि एउटा ठुलो यस्तोतर्फ चाहिँ कुरा गर्ने एउटा प्लेटफर्म हो।
वार्षिक रूपमा।
किताबकै नगरे पनि हामीले त्यो अरू समाजका विभिन्न विषयवस्तु, त्यो बाहेक हामीले गाउँ गाउँमा पनि विभिन्न फर्ममा गरिरहेको छौँ। जस्तो मेरै गाउँमा हामीले लाम्रा संवाद गाउँ गाउँका कुरा भनेर गरिरहेको हुन्थ्यौँ, त्यो पनि एउटा इन्ट्रेस्टिङ थियो। त्यसले जुन होइन हाम्रो इतिहासका बुढापाकाका कुराहरूलाई संरक्षित गर्न सानो भए पनि एउटा गजबको प्रयास हो र त्यो धेरैलाई सिक्न मिल्ने एउटा अभ्यास पनि भएको थियो। त्योबाट कतिपयले चाहिँ त्यो त गाउँको मात्रै होइन घरको नि कुरा गर्न मिल्छ नि त भनेर कतिपयले आफ्नो घरको मैले यो कुरा थाहा पाएर मेरो हजुरआमाहरूसँग मैले लामो कुरा गरेर यो कुरा राखेँ भन्ने मान्छे पनि भेटेका छौँ। सो यी कुराहरू चाहिँ संरक्षित गर्ने होइन, यो अभ्यासतिरको केही एउटा सुरुवात हो भन्ने लाग्छ।
अब चाहिँ अलिकति कुरा गरौँ तपाईँको किताबको, जुन सन्दर्भ त अलिअलि यस बिचमा पनि आइसकेकै छ, सपाद लक्ष्य कर्णाली भनेर मैले अघि पनि अलिकति भनेको थिएँ। झट्ट हेर्दाखेरि पनि किताब अलिकति यसको लुक्स, यसको मुखाकृति अलिकति फरक जस्तो, अलिकति युनिक जस्तो देखिन्छ होइन। सन्दर्भवश मैले कतै देखेको पनि थिएँ, कर्णाली अहिले चाहिँ एकदम रातो स्थितिमा छ, एउटा रातो कर्णाली भन्ने त कविता पनि चर्चित भयो यो बिचमा। अनि त्यो सन्दर्भहरू मिल्दै जाँदाखेरि तपाईँको पनि रातो कलरको रातो पिरो कर्णालीलाई सङ्केत गर्ने खालको देखिन्छ। अलिकति सन्दर्भ यो किताब मैले व्यक्तिगत रूपमा त पढि पनि राखेको छु, सकिएको छैन, तर तपाईँ आफै यसलाई अलिकति जोडेर भनिदिनु न, यो किताब खास किन लेख्नुभयो, के कुराहरूलाई मुख्य गरी तपाईँले समेट्नु भएको छ अनि कसरी लेखियो, यसको सन्दर्भ अलिकति भनिदिनु न।
यो रातोको प्रसङ्ग ठ्याक्कै यो किताब चाहिँ जुन बेलामा चाहिँ लन्च भएको थियो किताबको कलर रातो थियो। अनि त्यसको एक दिन पछाडि चाहिँ हाम्रो कर्णालीकै एउटा गायक हुनुहुन्छ, उहाँले रातो किताब भन्ने गीत आएको थियो उहाँको, हाम्रो सुरज पण्डितजीको,
त्यो बजेटको कुरालाई जोडेर होइन, सुरज पण्डितको
सुरज पण्डितको रेलको बाटोको। अनि हाम्रो सिके राउतजी चाहिँ कर्णालीबाट फर्केर आउनुभयो, कर्णालीमाथि नै किताब लेख्नुभयो रातो कर्णाली, कविता लेख्नुभयो रातो कर्णाली।
कविता।
त्यो बडा रातोको कम्बिनेसन भइरहेको थियो त्यो बेलामा। अब यो रातो रातो चाहिँ जस जागरुक होइन, त्यो एउटा ऊर्जा होइन, त्यो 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 भाइब हो क्या खासमा त्यो भन्ने कुरा। अब यो किताबलाई चाहिँ लेख्ने क्रममा चाहिँ मलाई चाहिँ त्यो जहिले पनि अब आफूले पढ्न जान्ने, अलिकति नयाँ कुरा खोतल्न जान्ने भएपछि कर्णालीको बारेमा लेखिएका कुराहरू चाहिँ टेक्स्ट बुकमा त कहिले पनि पाइन्थेन होइन, टेक्स्ट बुकमा कर्णालीको इतिहास त कहिले पढिएन नि त। तर अन्य कुराहरूमा, अरू किताबहरूमा, अरू प्रसङ्गहरूमा, हाम्रा अग्रजहरूका किताबहरूमा लेख्यो भने त गजबको कहानी जब होइन इतिहास भएको चिजहरू छ। हामी आफैले पनि हाम्रो आँखाले चाहिँ त्यो बाटोघाटोमा हिँड्दै गर्दाखेरि नि गजब गजबका रहस्यमय चिजहरू छन् त्यहाँ होइन। अनि यो कुराको बारेमा चाहिँ चर्चा कमै हुन्छ होइन, यो बारेमा लेखिने कमै हुन्छ। अनि के धेरै लेखिएको छ भने ओ गरिब, दुःख, अभाव होइन, त्यो पनि छ, त्यही कुरा अविकास होइन, कर्णालीका दुःख भन्ने किताबको नामै हुन्थ्यो होइन, अथवा मान्ठम डराएको जोग होइन, यो थियो नि त, त्यो कालखण्ड त हो नि त्यो।
अविकास
अनि यो होल चिज भइरहेको बेलामा त्यो चाहिँ हो, तर त्यो कति चिजहरू चाहिँ अनि मेरो प्रिन्सिपल चाहिँ त्यो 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 आफ्नो स्ट्रेन्थको बारेमा लघुता भासबाट आफूलाई माथि जानको लागि आफ्नो पोटेन्सियल चिन्नुपर्छ भन्ने कुरा हो क्या खासमा। सो हामीलाई त्यो लामो समय एउटा लघुता भासमा चाहिँ पसिरहेको सोसाइटीमा।
भन्नाले मसँग केही पनि छैन, गरिबी, अभाव, अशिक्षा मात्रै छ भन्ने खालको, भाग्यलाई दोष दिने खालको होइन, पूर्वजन्मकै फल रहेछ मेरो भने जस्तो खालको तरिकाले मान्छेले आफैले आफैलाई अलिकति हेय गर्ने होइन।
हजुर, हो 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 हो, त्यो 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 फेजमा हामी आफू पनि गयौँ होइन। हामी चाइल्डहुडतिर चाहिँ हामीलाई पनि त्यो लाग्थ्यो, अथवा हामीले पनि फेस गरिरहेको कहिलेकाहीँ जुम्ली भन्ने बिम्बले सम्बोधन भएको सुनिरहेको त्यो त हो नि रियालिटी। तर त्यो कुन बेलासम्म चाहिँ त्यसले चाहिँ असर गर्छ भने जति बेलासम्म तपाईँमा त्यो लघुताभास महसुस हुन्छ। तर त्यहाँबाट बाहिर निक्लिने भनेको चाहिँ त्यो पोटेन्सियललाई जान्ने हो। अनि त्यो कुरा हुनको लागि त्यो कर्णालीमै आफू हुर्की बढिराख्दाखेरि चाहिँ कर्णालीको बारेमा लेखिने चिजहरूमा कति धेरै त्यो असङ्गतिपूर्ण भइरहेको अथवा कुनै पाटाहरू छुटिरहेको जस्तो महसुस हुन जतिखेरबाट थाल्यो हो।
एउटा पाटोबाट मात्रै लेखिएको
अनि हो जति बेलाबाट त्यो महसुस हुन थाल्यो अनि then I started writing क्या। मैले चाहिँ अब त्यो लेख्ने चाहिँ नेसनल मिडियममा लेखौँ, तर त्यो कन्सिस्टेन्टली कर्णालीकै बारेमा लेख्न थालेँ। किनभने अरू विषय त एक त मैले राम्रोसँग जानेकै हुँदैन, अरू विषयमा चाहिँ त्यो मेरो त्यो धेरै त्यो क्षमता, मेरो स्रोत यसले पनि भ्याउँदैन होइन। देशभरिका देशका चिन्ता गर्ने धेरै मान्छेहरू छन्, आइरहेका हुन्छन्, तर कर्णालीको बारेमा चाहिँ मैले सक्छु नि त, मेरो पोजिसनालिटी, म जुन ठाउँको मेरो एउटा त्यो छ, त्यो हुँदाखेरि त म बारम्बार त्यहाँ गइरहेको छु, त्यो बाटो मैले भोगेको छु, त्यो माटो भोगेको छु, त्यो होइन सब चिज। भनेपछि मैले आफ्नो कुरा चाहिँ राख्नको लागि मेरो आफ्नो स्टाइलले राख्छु भनेर लेख्न थाल्दाखेरि मेरो अलिकति त्यो आफ्नो ट्रेनिङ चाहिँ डेटाको विषयमा काम गर्छु म, बायो स्ट्याटिस्टिक्स पढेको, मलाई जहिले पनि त्यो फ्याक्ट्सलाई ल्याएर अनि रियालिटीसँग जोड्नुपर्छ भन्ने लाग्थ्यो तथ्याङ्क।
तथ्याङ्कहरूलाई
अनि त्यसले गर्दा मलाई चाहिँ मेरो लेखनीमा प्रायः चाहिँ इतिहासका तथ्याङ्क, ती तथ्यहरूसँग चाहिँ जानुपर्ने मेरो रुचिले पनि भयो क्या। अनि त्यो गर्दा तपाईँको खोज्नु पऱ्यो नि त, त्यो खोज्दै जाँदा तपाईँको एउटाको किताब खोज्यो, त्यसपछि त्यसले क्युरियोसिटी जगाउँछ, अर्को किताब पुग्छ म पुग्छ, अर्कोले गर्छ, त्यसको बिब्लियोग्राफीमा गयो अर्कोतिर पुग्छ। त्यो गर्दै गर्दा एउटा राम्रो के भयो भने मसँग थुप्रो कलेक्सनहरू भयो क्या। अनि त्यो कलेक्सनले चाहिँ मलाई त्यो किताबमा चाहिँ त्यो उ दियो, भनौँ न,
एउटा अप्रत्यक्ष रूपमा एउटा पृष्ठपोषण जस्तो भयो होइन।
हो त्यो गरेँ नि त होइन। अनि म त्यो त्यसरी लेख्दै लेख्दै गएँ। म किताब बनाउँछु भनेर लेख्ने भन्दा पनि कर्णालीको बारेमा लेख्दै जाँदाखेरि चाहिँ नि यो फर्ममा आएको हो।
अब यो अलिकति नामकै कुरा पनि गरौँ न, यो सपाद लक्ष्य कर्णाली भनेर भन्नुभएको छ तपाईँले, यसको खास अर्थ के छ अथवा के कुरालाई तपाईँले चाहिँ इन्डिकेट गर्न खोज्नुभएको, सूचित गर्न खोजेको अथवा उठाउन खोजेको कुरा के हो?
अब यो सपाद लक्ष्य भनेको चाहिँ ठ्याक्कै नेपालीमा भन्दा 1.25 लाख भन्ने अर्थ आउँछ कि 1,25,000। त्यो भनेको यो शब्दलाई नै अलिकति विग्रह गरेर हेऱ्यो भने लक्ष्य भनेको लाख, जसरी हामी चाहिँ लक्ष्य दीप प्रज्वलनको अर्थमा चाहिँ भन्छौँ नि लाखबत्ती बाल्नेलाई। अनि पाद भनेको पाउ, एक पाउ भनेको 1 लाखको एक पाउ भनेको क्वार्टर भनेको चाहिँ 25 होइन। सो 1,25,000 सहित जस्तो सपरिवार भने जस्तो सपाद लक्ष्य भनेको 1,25,000।
त्यो चाहिँ 1,25,000 चाहिँ के सम्भावनाको कुरा कि?
1,25,000 सपाद लक्ष्य कर्णाली भनेको अब यसलाई अलिकति हिस्टोरिकल छ होइन, मैले धेरै कुराहरू चाहिँ यो इतिहास बोधी तरिकाले गइरहेको छ नि। 13औँ 14औँ शताब्दीमा जति बेला खस साम्राज्यको एउटा पिक टाइम थियो, त्यति बेला चाहिँ उनीहरूकोमा के लेखा हुन्थ्यो भने सपाद लक्ष्य पर्वतस्य प्रदेश्य होइन, सपाद लक्ष्य शिखरी प्रदेश भनेर लेखिरहेको हुन्थ्यो। त्यसको अर्थ के भने यो 1.25 लाख पर्वत क्षेत्रमा फैलिएको हाम्रो ठाउँ हो भनेर भनिरहेको हुन्थ्यो होइन। तर अब अहिले चाहिँ 1.25 लाख काउन्ट गरेर पुगाऊ भन्ने होइन कि त्यो 1.25 लाख कसरी फैलिरहेको थियो भन्दा तपाईँको त्यो भाषा, अहिले हामीले भनिरहेको भाषा, संस्कृति होइन, तपाईँको जुन मस्टो मान्ने कुरा होस् या मान्छेको नाम थरहरूसँग जोडिएको कुरा होस्, अहिले मान्छेले चाहिँ नेपालीहरू संसारभरि फैलिएको अधिकांशले तपाईँको आफ्नो जिनियोलोजीलाई चाहिँ ट्र्याक गरेर गयो भने चाहिँ हाम्रा पुरा पुर्खा त त्यहाँबाट हो भन्ने भनिरहेछन्, कनेक्ट गरिरहेछ नि त।
सो त्यो कर्णालीको कुरा गरिरहेको। अहिले हामी प्रशासनिक विभाजनको यो कर्णाली होइन कि when we से सपाद लक्ष्य कर्णाली, यो वास्तवमा तपाईँको कर्णाली, अरूको कर्णाली, सबैको कर्णालीको कुरा गरिरहेको। सो त्यो भएपछि किताबमा चाहिँ तपाईँ ब्याक एन्ड फोर्थ गर्न सक्नुहुन्छ कि अहिलेको कर्णालीको पनि कुरा गर्नुहुन्छ, त्यो कर्णालीको पनि कुरा गरिन्छ।
खास गरी तपाईँले यहाँनिर यो तिनवटा यसलाई चाहिँ अब यो सेक्सन जस्तो भनौँ न, तिनवटा खण्ड जस्तो देखिन्छ यहाँनिर चाहिँ मैडो, काँचुली र सुइना होइन।
सुइना,
दुईवटा नाम चाहिँ एकदमै मौलिक नाम छन् त्यहाँका। अब काँचुली त सबैका लागि सामान्य नै भयो। तपाईँले यो तिनवटा विषय फरक फरक यो सब्जेक्ट म्याटरलाई पनि छुट्टा छुट्टै यो युनिटभित्र हाल्नुभएको जस्तो देखिन्छ। अलिकति संक्षेपमा यो पनि भनिदिनु, मैडो भित्र तपाईँले के कुरालाई उठाउन खोज्नु भएको छ, काँचुलीमा यसको सन्दर्भ के हो र सुइना भनेर तपाईँले कस्तो कुरालाई उजागर गर्न खोज्नु भएको?
हो, यो मैडो भन्ने खण्ड चाहिँ त्यसको अर्थ चाहिँ हामीले त्यहाँ जानी जानी नलेखाएको छ होइन, ठ्याक्कै मैडो भनेको यो हो भनेर, किनभने अलिकति क्युरियोसिटी र मान्छे आफैले पनि गरून्। अब यो अवसरमा तपाईँसँग कुरा गर्नु पायो। मैडो भनेको चाहिँ हामीसँग जहाँ चुलो हुन्छ नि, आगो बाल्ने अघिल्लो चुलो हुन्छ नि, त्यसको वरिपरि भइरहेको भागलाई चाहिँ मैडो भन्छ।
अगेन
एउटा त्यो घरको मैडो चाहिँ त्यो हो। थानको मैडो भनेको जहाँ चाहिँ धामी बस्नुहुन्छ अनि त्यसपछि वरिपरि चाहिँ उसका त्यो थानका पालीहरू भन्छ, उनीहरू बस्ने पनि मैडो हुन्छ।
देवीथानको वरिपरि
त्यो पनि मैडो हो घरको त्यो। अनि त्यो मैडोको चाहिँ तपाईँको सिग्निफिकेन्स चाहिँ के छ त भन्दा त्यो यस्तो ठाउँ हो, तपाईँको पूजाआजामा बस्नुहुन्छ, तपाईँको चाहिँ पाहुना पाछा भनौँ न तिनीहरू आयो भने चाहिँ सम्मानपूर्वक राख्ने ठाउँ हो, तपाईँको खानासाना खाइसकेपछि लिपपोत गर्ने ठाउँ पनि त्यही हो। र कर्णालीमा अहिले मात्रै मान्छेहरूले बेडमा सुत्न लागेको होला क्या, नत्र सबै सुत्ने मैडोमै हो क्या।
त्यो ओछ्यानमा होचो।
खानासाना खायो अनि त्यहीँ सुत्ने हो क्या, न्यानो हुन्छ, किनभने त्यो खरानीसँगै त्यो न्यानो बसिरहेको हुन्छ। र अनि मार्सी धान तपाईँको भिजाएर त्यो एउटा निश्चित प्रक्रियाबाट भिजाइन्छ, त्यो किताबमा हुन्छ। मार्सी धान भिजाएर अनि त्यसपछि अर्को 4 दिन चाहिँ त्यसलाई जर्मिनेसन गराउनलाई पनि त्यही मैडोमा राख्ने हो क्या। भनेपछि त्यो मैडोको आयाम गजब छ क्या त्यो, होइन। त्यो शब्दको ठ्याक्कै नेपालीमा के आउँछ त मलाई थाहा छैन, त्यो धेरैले सोद्धाखेरि बुझिनँ मैले। त्यो मैडो, यो कर्णालीको मैडो त्यो इतिहासको त्यो एउटा सभ्यताको समयदेखि होइन त्यहाँ आयो भने त्यहाँ के थियो त, के छ त त्यसको, होइन, त्यो महत्त्वपूर्ण पक्ष हो।
कर्णालीलाई चाहिँ त्यो अघेनो मान्ने हो भने त्यसको नजिकै रहेको वरिपरिका कुराहरू चाहिँ
हो त्यो मैडो होइन, त्यो एकदम महत्त्वपूर्ण स्पेस हो नि त त्यो। त्यो मैडो चाहिँ एकदम लाइक केन्द्र हो क्या।
भन्नेलाई अलिकति परिचयात्मक सम्भाव्यताको कुरालाई यसमा उजागर गरियो।
हो त्यसमा त इतिहासका सभ्यताका कुराहरू, इतिहास फेरि मान्छेको मात्रै हुँदैन, गाउँको होला, रुखको होला, तपाईँको वस्तुको होला, इभन त्यहाँको अरू संरचनाहरूको छ, यावत चिज इतिहास के प्रशासनको छ, तपाईँको रोग व्याधि महामारीदेखि लिएर जेको पनि त्यो हिस्टोरिकल एउटा प्रोसेसलाई चाहिँ यसमा देखाउन खोजेको।
सम्पदाहरू जोडेर आउँछन्
अनि काँचुली भनेको अब खास यो वर्तमान समयको कुरा हो क्या। यो सबै कुरा हुँदाखेरि चाहिँ कर्णालीको खास यो संहितापछि कर्णालीको काँचुली फेरिदिन्छौँ अथवा देशका धेरै ठाउँका यस्ता ठाउँका काँचुली फेर्छौँ भनेर जुन व्यवस्थाहरू आयो, तिनीहरूले एउटा टर्म सकिसकेपछि के गर्यो, काँचुली फेर्न सके कि सकेन भन्ने दृष्टिकोणबाट लेखिएका कुराहरू चाहिँ त्यसरी
भनेको संहिता अभ्यासको 5 वर्षलाई एउटा मूल्याङ्कन विश्लेषण गरियो यो पाठमा चाहिँ।
हो एकदमै।
अब
अनि म त्यो पनि के हो भने यो किताबलाई पुरै इतिहासबोधी भनेको भएर यदि यो कुरालाई पनि हामीले अहिले लेखेनौँ भने त इतिहासले बिर्सिन्छ नि त। यो पनि एउटा इतिहासको दस्तावेजीकरण हो कि, त्यही भएर त्यो 5 वर्षको कुरा लेखेको। र कर्णालीलाई चाहिँ एउटा विषय बनाएर लेख्यो, तर यो एक्चुअली चाहिँ देशभरिका अरू सबै संहिताको लागि यो पाठ हो। र सुइना भनेको सपना हो, ड्रिम हो, होइन। यसमा के भइदिए भए हुन्थ्यो त, हाम्रो सम्भावना के छन् त, होइन। त्यो विभिन्न क्षेत्रमा हुनसक्छ नि। हामीले पर्यटनको कुरा गऱ्यो भने एउटै नासे पर्यटन गर्छौँ, तर पर्यटनका अरू आयामहरू पनि होलान्, खेलकुदका कुरा होला या विकासका लगानीका कुरा होला या होइन संस्कृतिका कुरा होला या बिम्बहरूलाई परिवर्तन गर्ने जुन अभ्यासहरू होलान्, यी यावत कुराहरूमा चाहिँ हाम्रो के छ त भन्ने कुराको एउटा त्यो बोध त्यसले दिने गर्यो। त्यसरी चाहिँ एउटै विधा मात्रै होइन कि यसले चाहिँ त्यो कर्णालीलाई चाहिँ इन्कम्पास गरेर भनौँ न एक प्रकारले सबै क्षेत्रबाट। अब तर त्यो बाहेक छुटेका त कैयौँ क्षेत्र छन् होइन। र यसको चाहिँ कोरमा चाहिँ मैले के भने यसले एउटा चाहिँ आइडियालाई ट्रिगर गरेर तपाईँले यसबाट थपेर अरू कसैले लेख्न सक्छ क्या, अथवा कसैले चाहिँ मैले यहाँ कुनै साङ्केतिक रूपमा अथवा उदाहरणको रूपमा कुनै एउटा गाउँ बेसिकल्ली म मेरो कन्टेक्स्ट भएर मेरो गाउँ अथवा मसँग जोडिएका कथाहरू नै आउने भयो नि त। तर त्यो कुराले चाहिँ अरू कसैलाई प्रेरणा गरेर उसँग जोडिएका कुराहरू लेख्नु पऱ्यो नि। मैले त्यही गरौँ भन्न चाहिरहेको नि खासमा। जस्तो मेरो गाउँको कथा हुन्छ भने अर्को गाउँको पनि कथा हुन्छ, मेरो गाउँको रुखको कथा हुन्छ भने अर्को पनि हुन्छ, मेरो गाउँको यो के अरे पुलको कथा हुन्छ भने कुलोको कथा हुन्छ भने अन्त पनि हुन्छ, अन्त अरू पनि हुन सक्छन्। सो यसले भन्न खोजेको आम मान्छेहरूको कथा, आम गाउँले मान्छेहरूको कथा,
हिजो आज र भोलि भन्ने तरिकाले भए पनि बुझ्न सकियो होइन, जोडिएको छ।
हजुर, त्यसरी चाहिँ यसलाई
अब अलिकति कुरा गरौँ यो इतिहासको कुरा भन्दा पनि मलाई अझ इन्ट्रेस्टिङ त तपाईँको के लाग्यो भने जुन पहिला त यस्तो थियो भन्ने कुरा त एउटा हामीले पेट बोलीको कुरा भयो, त्यसबाट हामीले भोलिका लागि होइन, आज चाहिँ हिजोबाट सिकेर अघि बढ्ने भन्ने कुरा भयो।
खण्ड।
यो सङ्घीयताको अभ्यास पछाडिको 5 वर्ष चाहिँ खासमा तपाईँको यो किताब लेखनको क्रममा तपाईँले गर्नुभएको अध्ययन अनुसन्धानबाट कस्तो पाइयो? ओभरअल कर्णालीमा यो 5 वर्ष, सङ्घीयता पछिको 5 वर्ष कस्तो भएछ? फलिफाप भयो अथवा उस्तै रह्यो अथवा झन् खत्तम भयो अथवा एउटा आधार बन्यो अथवा के भयो? तपाईँले के पाउनुभयो?
त्यसको यस्तो बाटो छ हेर्नु है, कर्णालीलाई आफ्नै विगतसँग चाहिँ दाँजेर हेऱ्यो भने चाहिँ प्रगति भएको छ होइन, नो डाउट है। त्यो नभएको भए आफ्नै विगतसँग तुलना गऱ्यो भने, जस्तो म यहाँ आएर तपाईँसँग बोल्न पाएको छु, म मेरो परिवारको पहिलो सदस्य साक्षर स्कुल गएको मान्छे हो होइन।
हिजोभन्दा राम्रो हुँदैछ।
अनि अब त्यहाँ चाहिँ अहिले त्यो भर्खर जन्मेका केटाकेटीहरू चाहिँ संसारभरिका अरू मान्छेहरूसँग कुरा गर्न सक्ने भएका छन्। ए हामी गाडी चढेर चाहिँ मेरो घर अगाडिबाट चाहिँ यहाँ काठमाडौँ पुग्न सक्ने भएको छौँ। सो यी त परिवर्तन हुन् नि होइन। यो सङ्घीयता अथवा यो नेपालको विकास, यो परिवर्तनहरूपछि आएका विकासहरू आफ्नै विगतसँग तुलना गऱ्यो भने चाहिँ हामी अगाडि छौँ। अरूसँग तुलना गऱ्यो भने अब त्यो कुन दृष्टिकोणबाट है, अब फेरि सरकारले चाहिँ भर्खर भर्खर चाहिँ केही तथ्यहरू चाहिँ बाहिर निकालेको छ होइन, त्यो आफैमा चाहिँ बडा रोचक छ। कर्णाली चाहिँ अगाडि पनि पुगेको छ।
सबभन्दा धेरै चाहिँ प्रति व्यक्ति आयु पनि कर्णालीको देखिएको छ।
त्यो एउटा एकदम इन्ट्रेस्टिङ पाटो छ क्या। अब तपाईँलाई ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ पत्याउन गाह्रो छ होइन। अनि मलाई चाहिँ त्यो विषयमा चाहिँ म त्यस्तो कुराहरूको चाहिँ अलिक गहिराइमा बुझेर चाहिँ अनि यो किनभने यसको ठुलो इम्प्लिकेसन छ क्या, यसले धेरै असर गर्छ होइन। यो हचुवामा चाहिँ यदि क्यालकुलेट भएको हो भने चाहिँ ठुलो गल्ती हो र यसलाई सच्याइनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यो कुरालाई अलिकति स्ट्रङली भन्नको लागि चाहिँ त्यो कसरी कुन म्याथमेटिकल मोडलिङ उहाँहरूले युज गर्नुभयो, कुन प्यारामिटर्स युज गर्नुभयो, त्यो बुझ्न खोजिरहेको छु। त्यसको लागि मैले प्रयासहरू गरिरहेको छु एक दुईवटा होइन। त्यो गाह्रो हुँदो रहेछ उहाँहरूले त्यो रिलिज गर्ने दिनको लागि। तर सम्भवतः यो डाइरेक्ट मेथडबाट गरायो भएर त्यो चाहिँ कुनै न कुनै बेला उनीहरूले करेक्सन गर्नुपर्छ। त्यहाँ कोरोनाको टाइमदेखि लिएर उनीहरूले चाहिँ त्यो आर्थिक रूपमा क्लासिफिकेसन गर्ने कुरा, सोध्ने कुरा, यो लिभिङ स्ट्यान्डर्ड सर्वे जस्तोमा यो कुरामा चाहिँ अलिकति यसले चाहिँ अप्ठ्यारो उनीहरूलाई बनाएको होला छन् भन्ने चाहिँ लाग्छ।
केही केही एररहरू छन् कि भन्ने जस्तो देखिन्छ होइन?
सायद कुनै बेलामा म त्यो बारेमा लामै लेख्छु होला, त्यसलाई अलिकति राम्रोसँग ठम्मिसकेपछि। एनिवे, तर त्यो यो कुरा गरिराख्दाखेरि चाहिँ यो के अरे अब कर्णालीको यो
विकासको जुन कुरा हामी गर्दैथ्यौँ, सङ्घीयता पछिको यो अवधि कस्तो रह्यो भनेर,
त्यो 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 गएको सङ्घीयता पछिको चाहिँ त्यो आफ्नै हिस्ट्रीसँग चाहिँ त्यो परिवर्तन भयो अनि अन्यत्रको तुलनामा चाहिँ हुन नसकेको अवस्था हो। स्थानीय सरकारहरू भइसकेपछि चाहिँ केही चिजहरू चाहिँ एकदम राम्रो भएको छ कि त्यो मेरो आफ्नै कामसँग जोडिएको केही अध्ययनले के भन्थ्यो भने 50औँ वर्षसम्म पनि नगर्न सकिने नहुने स्रोतहरू चाहिँ त्यस्तो ठाउँहरूमा पुगेको छ सानो स्केलमा। तर when it calls त्यो यो के भन्छ त्यो ट्रान्सफर्म गर्ने, रूपान्तरणकारी विकास गर्न जुन चाहना छ नि, त्यो कुरामा चाहिँ केही पनि हुन सकेको छैन होइन।
ठुलो मात्राका
त्यो हुन नसक्नुको कारणहरू के हो, कसरी चाहिँ हाम्रो प्रदेश संरचनाहरू चाहिँ कमजोर हुन गए, उनीहरूले कसरी प्रभावकारी काम गर्न सकेनन् भन्ने कुरा खास मैले किताबमा चर्चा गरेको छु। त्यो पनि एउटा हिस्टोरिकल्ली रेकर्ड होस् भनेर। र अर्को मैले त्यो गरिराख्दाखेरि थाहा पाएको, हामीले चाहिँ अस्थिर राजनीति अस्थिर राजनीति भन्दै गर्दा त्योभन्दा ठुलो अस्थिर त कर्मचारी तन्त्र रहेछ भन्ने कुरा पनि किन भन्ने कुरा चाहिँ त्यहाँ उजागर गर्न कोसिस गरेको छु।
त्यो चाहिँ स्पेसिफिक कर्णालीलाई भन्दाखेरि जान नचाहने, गएपछि धेरै बेर बस्न नचाहने भन्ने हिसाबले।
अब त्यो मनोविज्ञान अनि अब एउटा चाहिँ त्यो त्यहाँको चाहिँ प्रशासनिक नेतृत्वहरूको चाहिँ त्यो अवधि बसाइको कुराहरू चाहिँ र अनि उनीहरूले त्यहाँ बस्ने बेला एक्चुअली के गर्दा रहेछन् भन्ने कुराको रिभ्यू गरे हो क्या। त्यो पनि त्यहीँकै प्रशासकहरूले नै मलाई जानकारी पनि दिनुभयो अनि उनीहरूकै इभिडेन्सहरू नै कलेक्सन गरेर गरेको। त्यो गर्दाखेरि चाहिँ खासमा हामीले एकातिर यतातिर गाली गर्दा गर्दा अनि पर कर्मचारी तन्त्र झन् ठुलो अस्थिर संयन्त्र रहेछ भन्ने कुरा पनि बोध भएको हो। अर्को चाहिँ हामी त्यो कानुनको अभाव छ भनेर एकले अर्कोलाई भनिराख्दाखेरि चाहिँ एकदम त्यो नमुना कानुन अथवा तिनीहरू वास्तवमा कानुन नै होइनन् होइन, त्यो जबरजस्ती आफू कसरी त्यो कानुनको झमेलाहरूमा होइन आफूलाई जोगिनको लागि झन् अपचलनहरू हुन्छ भन्ने पक्षहरूदेखि लिएर तपाईँको त्यो विकास किन यो सानो सानो टुक्रामा भइरहेछ, त्यसले कसरी राजनीतिक इन्ट्रेस्टहरूले चाहिँ त्यो इन्ट्रेस्टलाई फुलफिल गर्नलाई विकासको टुक्रा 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 गरेर चुबुरको तरिकाले विकास गरिन्छ भन्ने कुरा पनि यसमा उठाउन खोजेको, त्यो बुझ्ने अभ्यासहरू गरिरहेको। त्यो समग्रमा हेरिराख्दाखेरि चाहिँ हाम्रो लागि ठुलो अवसर हो, काँचुली फेर्न सक्ने ठुलो अवसर हो।
तर काँचुली फेरिएन भन्ने चाहिँ निष्कर्ष पनि हो।
निष्कर्ष। र अब अलिकति सुइनाको कुरा गरौँ होइन। अब जे छ अहिलेको अवस्थामा त हामी छौँ, यसबाट त पाठ सिक्ने कुरा भयो। तर अब सम्भाव्यताको कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा यो विमर्श अलिक बढेको पनि देखिन्छ, कर्णालीमा अथाह सम्भावनाहरू छन् भनेर, खानीदेखि लिएर जलविद्युतदेखि लिएर जडीबुटीदेखि लिएर धेरै कुराहरूको त सम्भावनाको बारेमा कुरा गरिन्छ। तपाईँले पर्गेल्नुभएका केही सम्भावनाहरू कर्णालीको अबको त्यो मुहार फेर्नका लागि अथवा अब भनौँ न त्यो जुन सम्भावना अथवा सपनाहरूतर्फ अगाडि बढाउनका लागि त्यो पाटो चाहिँ के छ किताबमा, कस्तो रह्यो?
त्यो यस्तो छ क्या, मैले चाहिँ त्यो सम्भावना जहिले पनि रिपिट भइराख्ने चाहिँ दुई चारवटा चाहिँ एकदम ठुलो लाइक ठुल्ठुलो त्यो जलविद्युत आयोजना अथवा गेम चेन्जर, म त्यस्तोमा विश्वास गर्दैन क्या खासमा।
हामी गेम चेन्जर भन्छौँ नि होइन,
मलाई तिनवटा कुरा चाहिँ एकदम बेसिकली हो भन्ने जस्तो लाग्छ। एउटा चाहिँ रोडले कसरी जीवन परिवर्तन गर्छ भन्ने कुरा हामी आफ्नै जीवनमा भोगेका छौँ। 64 सालमा मात्रै हो त्यहाँ जुम्ला एउटा रोड कनेक्टिभिटी भएको। अनि इतिहास लेखिने कुरा चाहिँ मैले त कतै उठाएको पनि छु कि राजनीतिक परिवर्तनलाई चाहिँ एउटा त्यो कालखण्डको रूपमा चाहिँ पढाइयो क्या हामीलाई जहिले पनि। तर त्यसलाई चाहिँ जुम्लालाई पढ्नु पऱ्यो भने चाहिँ त्यो बाटो पुगेको समय र अगाडि र पछाडिलाई एउटा इतिहास कालखण्ड मान्नुपर्छ जस्तो लाग्छ क्या। त्यसले ल्याउने सकारात्मक र नकारात्मक दुइटै परिवर्तन र यति फास्ट ल्याइरहेको छ नि, त्यो एकदम अध्ययनको एउटा विषय हो जस्तो लाग्छ। अनि बिजुली, नेपालमा चाहिँ हाइड्रो पावर बलेको 110 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि मेरो घरमा 1 वर्ष अगाडि चाहिँ पुगेको थियो क्या बिजुली, 2 वर्ष अगाडि एक्चुली। सो अब त्यो बेला त्यो तैपनि अझै पनि बिजुली नपुगेका धेरै घरहरू छन् होइन। बिजुली पुग्नुले चाहिँ कसरी फरक पर्दो रहेछ जीवन भन्ने कुरा हामीले देखाएको छौँ होइन। त्यो अँध्यारो धुवाँ धुलोदेखि लिएर होइन, त्योसँग दाउरामा आश्रितले कसरी चाहिँ महिलाहरूको जिन्दगीलाई चाहिँ एकदम गरिदियो भन्नेदेखि लिएर होइन, तपाईँको त्यो सब चिजबाट चाहिँ निक्लिनको लागि बिजुली किन चाहिन्छ भने।
फरक पार्यो
अनि सञ्चार, होइन, मान्छे चाहिँ के अरे चैतको 12 गते चाहिँ जुम्लीहरू घरबाट निक्लेको जुम्ली चैतको 12 गते घर पुगेन भने त्यसलाई मऱ्यो भनेर क्रिया गरिदिनु भन्ने उखानसम्म थियो क्या। भनेको त्यो सञ्चारबाट त्यति विमुख भएको ठाउँ हो नि त। अब जब सञ्चार हुन्छ भने त अब होइन त्यसले चाहिँ कति सहज गराइदिन्छ नि। यी तिनवटा कुरा चाहिँ एकदम फन्डामेन्टल हुन्, यो तिनवटा मात्रै गर्ने क्या। तर त्यसपछि बाँकी चाहिँ व्यक्तिहरू जनताहरूले आफैले गर्छ जस्तो लाग्छ क्या। जस्तो यो हामीले चाहिँ त्यो मूर्त चिजहरूलाई मात्रै चाहिँ अवसर देखिरहेको हुन्छ नि त। टुरिज्म भन्यो भने पनि त्यो रारा फोक्सुन्डो मात्रै होला अवसर भन्ठान्छौँ होइन, तर त्यो अमूर्त इन्ट्यान्जिबल चिजहरू चाहिँ यति धेरै छ नि त। हो, त्यो कुराको बारेमा धेरै कामै भएको छैन र गरिनुपर्छ भनेको चाहिँ। उदाहरणको लागि अहिले नेपालको मैले पपुलेसन उ गरेको थिएँ क्या, क्यालकुलेट, 3 करोड पपुलेसनमा यो अछाम, बाजुरा, कालीकोट, जुम्ला, मुगु, यहाँ के भन्छ केही भाग डोल्पा र दैलेखमा आफ्नो पितृथलो हो भनेर भन्ने मान्छेहरूको चाहिँ पपुलेसन चाहिँ 1 करोड 25 लाख जस्तो रहेछ क्या। त्यो मात्रै होइन, उनीहरू के भन्छन् भने अहिले पनि ती मान्छेहरूले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ ठाउँ हो भनेर क्या,
भनेको झन् झन् 40% जति मान्छेहरू भयो होइन, 35-36%
होइन, त्यस्तो छ। उनीहरूले त्यो भन्छन्। भनेपछि त्यो एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के हो भने त्योसँग जोडिएर चाहिँ हाम्रो बिजनेस मोडलहरू गर्न मिल्ने होइन, तपाईँको त्योसँग जोडिएर टुरिज्मको चाहिँ अवधारणाहरू ल्याउन सकिरहेको छैन नि त। हामी त्यो रारा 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 मात्रै भन्छौँ, राराको एक्चुअल क्यापेसिटी चाहिँ कसैलाई पनि थाहा छैन, एकदमै थोरै छ क्या। तपाईँ एकचोटि रारा भने जस्तो मान्छे गइदियो अरे ल होइन, मुस्ताङ गए जस्तो मान्छे गइदियो अरे, अचेल मुस्ताङतिर गएको जतिको मान्छे गइदियो अरे, कि मुस्ताङ पनि चाहिँदैन, यो त्यो के अरे माहुङ डाँडासम्मको कता कता भनेको ठाउँतिर जतिको मान्छे गइदियो भने तपाईँ त्यहाँ सक्दैन क्या, त्यो डिजास्टरै जस्तो बन्छ।
त ठेक्नै सक्दैन नि।
अब त्यस्तो ठाउँमा वास्तवमा मान्छेहरूलाई चाहिँ त्यो उनीहरूको लेन्थ अफ स्टे बढाउनुको लागि गरिने भनेको यस्ता क्रियाकलापहरू हुन् क्या। सांस्कृतिक रूपमा त्यसको मौलिकताहरू यति धेरै छ, भनौँ न त्यो रुटहरूको कुराहरू। मैले एउटा त्यो सम्पदा ट्रेल भनेर एउटा जुन ट्रेलको कुरा गरिरहेको छु, अब हाम्रो लागि त्यो आम रूपमा झट्ट बाहिरबाट सर्फेसमा हेऱ्यो भने त त्यो अनगन्डार बाटो हिँडिरहेको थियो होइन, तर त्यसलाई चाहिँ अलिकति गहिरिएर हेऱ्यो भने त त्यो त हेरिटेज ट्रेलमा हिँडिरहेको थियो नि त। You can still feel क्या त्यो पढ्दै गर्दाखेरि कति मान्छेले भनिरहेछ त्यहाँ केही चिज छ अझै पनि होइन। भनेपछि त्यसरी त्यसलाई चाहिँ त्यो रिइन्भेन्ट गरेर गऱ्यो भने चाहिँ नयाँ सम्भावनाहरू हुन् क्या। मान्छे जति चाहिँ इकोनोमिकली एक्टिभ के भन्छ नि त्यो एक्टिभ अथवा उनीहरू चाहिँ प्रोस्पेरस हुँदै गयो, तिनीहरू सबभन्दा धेरै चाहने त घुम्ने हो। अनि घुम्ने ठाउँहरूमा चाहिँ त्यो दृश्यमा हुने चिज र संसारमा एउटा स्टडी पनि भएको थियो क्या, मान्छेले यात्रापछि सबभन्दा उनीहरूले चाहिँ लिएर आउने के हो त भन्दा हस्पिटालिटी रहेछ क्या।
तपाईँको दृश्यले देखेको चिज त क्यामेरामा कैद गरेर सकियो होइन, तर मनमा कुदेको चिज चाहिँ लामो समयसम्म रहन्छ। मनमा कुद्ने चिज भनेको चाहिँ त्यो अमूर्त चिजहरू हुन् क्या होइन, इन्ट्यान्जिबल भनेको बोली, भाषा, व्यवहार, गीत, सङ्गीत होइन, यस्तो कुराहरू हो नि त।
सत्कार,
अनि गीत सङ्गीतको कुरा गऱ्यो भने त कर्णालीमा त यति अपार सम्भावना छ होइन। तपाईँको त्यो मलाई त्यो यस्तो बवाल खानी हो होइन, त्यहाँभित्र चाहिँ तपाईँको जति पनि सम्भावना छ जस्तो लाग्छ गीत सङ्गीतमा।
त्यो भनेको सामाजिक अथवा सामुदायिक सम्पदाहरू जुन छन् होइन, त्यतातिर खासै ध्यान दिइएकै छैन होइन।
अँ अँ हो हो हो
तपाईँले भन्नुभएको जस्तो प्रकृतिले दिएका केही ठाउँहरू देखिन्छन्, अनि बाँकी ठाउँमा त हामीले छलफलै गरेनौँ, किनकि त्यहाँ त हामीले एउटा ओढ्ने एउटा लगाइदिइहाल्यौँ नि, यो अविकास भएको ठाउँ होइन, शिक्षा नपुगेको ठाउँ, अनिकाल भोकमरीग्रस्त ठाउँ भनेर हामीले छोपिदिइहाल्यौँ।
हो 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 हो
त्यसलाई अब उजागर गरेर उगारेर ती पत्रहरू केलाउँ भन्ने कुरा चाहिँ किताबको एउटा मर्म भयो यो काँचुली र खास गरी सुइनाको सेक्सनमा चाहिँ होइन।
हो हो।
अब यसको विस्तृत कुराकानी त अब सबै यहाँ गरेर सम्भव पनि छैन, यो किताब पढ्नु पनि पर्यो, यसपछि अरू रिभ्यूहरू पनि आउँदै जालान्। तपाईँको यो किताबले दिएका थुप्रै कुराहरूमध्येमा चाहिँ जस्तो अघि पनि तपाईँले भन्नुभयो, कतिपय कुराहरू त्यहाँका अरू अरू लेखकहरूले, अरू पाठकहरू, अब अरू मान्छेले पनि यसको हाँगो समातेर अरू कुरा पनि उनीहरूले चाहिँ लेख्न सक्छन्, लेख्न सकुन् होइन, लेख्छन् होला भन्ने अपेक्षा पनि गरौँ। हामी थप बहसहरू पनि यसमा गर्दै जान्छौँ। अब अन्तिममा चाहिँ योसँग सम्बन्धित भएर यसले समराइज गरेर तपाईँले भन्ने केही कुरा, यो किताब, यसको लेखनको अभ्यास अथवा यसले अलिकति कुराकानी त मोटामोटी आयो, यसले दिन खोजेको एउटा दृष्टिकोणको एउटा पर्सपेक्टिभको कुरा, अरू केही कुराहरू छन्?
एउटा भन्नै पर्ने कुरा चाहिँ यो किताब सम्भवतः चाहिँ यो किताब लेखनको इतिहासमा पहिलोचोटि होला होइन। यो किताब चाहिँ सम्पूर्ण रूपमा चाहिँ कर्णालीको विशेष जुम्ला र मुगुको टिमले गरेको हो क्या। भनेको यसको मैले चाहिँ लेखेँ होइन, तर यसको चाहिँ सम्पादन गर्ने कुरा, यसको चाहिँ कम्प्युटर डिजाइन होइन, लेआउटहरू गर्ने कुरा, यसको भाषाहरू हेर्ने कुरा, अनि यसको कभर डिजाइन गर्ने कुरा होइन, अनि यसको प्रकाशन गर्ने कुरा, त्यो सबै चाहिँ खास हामी इन्टेन्सनल्ली गरे क्या।
सबै कामहरू यसको
के गरे भने यो कर्णालीको जुन ह्युमन क्यापिटल, मानवीय जनशक्ति तयार भएको छ है, यस्तो नि गर्न सकिँदो रहेछ है भन्ने कुरा चाहिँ देखाउनुको लागि चाहिँ यो बनाएको थियौँ। अनि जुन एकदमै राम्रोसँग आए पनि यसमा जो जो मान्छेहरूले काम गरिराख्नु भएको थियो उहाँ आफैहरूमा चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी मान्छेहरू हुनुहुँदो रहेछ क्या। अनि कहिलेकाहीँ चाहिँ त्यो हाम्रो एउटा चाहिँ उखान छ नि, उखान होइन, के अरे घरको जोगी जोगी वनको जोगी सिद्ध भनेर भने जस्तो होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो आफ्नै ठाउँ आफ्नै छेउमा भइरहेको मान्छेहरूको अपार त्यो क्षमतालाई चाहिँ चिनिरहेको हुँदैन क्या। अनि हामीले ल let's come together र अनि यसको लागि एउटा काम गरौँ भने उहाँहरू एकदम खुसी साथ जानुभयो। छोटो समयभित्र उहाँहरू पनि जति म खट्थेँ त्यति त्योभन्दा धेरै उहाँहरू खट्नुहुन्थ्यो होइन। हामी लिटरली लाइक 3 हप्ता जस्तोमा चाहिँ यो सबै कुरा बनाएर चाहिँ हामी निकालिदिएको थियौँ क्या।
भनेको सम्भव त रहेछ नि त होइन?
हो, त्यही म्यासेज दिनको लागि थियो क्या। मतलब हामीलाई चाहिँ त्यो कुराको खोजी गर्नको लागि पनि यसले अलिकति दियोस् होइन, सम्भावना छ छँदै छैन फेरि भन्ने कुरालाई पनि अलिकति यो आओस् भनेर, अनि यो एउटा यसको चाहिँ स्पेसल पक्ष हो भन्ने कुरा चाहिँ खासमा।
हो, अब तपाईँले अघि हामीले पनि कुरा गरे जस्तो यो किताबले नै सबै चिज एकैपटकमा गरिहाल्ने भन्ने कुरा त भएन, तर छ सम्भावना, हामी सक्छौँ भन्ने कुराको एउटा ठुलो एउटा सकारात्मक सन्देश चाहिँ यो किताबले पनि दिएको छ। यसको लागि तपाईँलाई फेरि एकपटक धन्यवाद। हामी थप विमर्शहरू, बहसहरू चाहिँ बारेमा गर्दै गर्ने नै छौँ। तपाईँलाई फेरि पनि कर्णालीमै केन्द्रित भएर यस्तै अरू सामग्रीहरू तयार गर्नका लागि थप प्रेरणा, हौसला मिल्दै गरोस्। आजका लागि चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, धन्यवाद तपाईँलाई। यो कम्युनिटी इन्फर्मेसन नेटवर्क होइन, यो रेडियोको यत्रो लोकप्रिय ठाउँमा मलाई पनि यो अवसर दिनुभयो र कुरा कर्णालीका गर्ने अवसर पाएँ। धन्यवाद तपाईँलाई।